नमस्कार, आज हजुरहरू समक्षमा योगिनी एकादशीको व्रतकथा माहात्म्य लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। योगिनी एकादशीको छुट्टै महत्त्व रहेको छ। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको छुट्टै माहात्म्य रहेको छ। हामीले कसरी योगिनी एकादशीको व्रत बस्दा हामीलाई राम्रो हुन्छ, हाम्रा सारा अमङ्गलहरू नाश भएर जान्छ र भगवानको कृपा हामीलाई मिल्छ। र योगिनी एकादशीको व्रत पूजा आदिका बारेमा पनि आज हजुरहरू समक्षमा पूरा चर्चा हुनेछ। योगिनी एकादशी व्रतका दिनमा हामीले भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन् र हामीले के गर्दा हामीलाई राम्रो हुन्छ र के गर्नै पर्दछ, यसको बारेमा पूरा चर्चा हुने नै छ। पूरा व्रतकथा महात्म्यलाई हजुरहरूले श्रवण गरेर लाभ उठाउनुहोला, पुण्य कमाउनुहोला, आफ्नो यो जीवनलाई धन्य बनाउनुहोला। तिथिले पनि निकै महत्त्वपूर्ण दिन हो एकादशी भन्ने बित्तिकै, त्यसमा पनि यसपालि त सोमबार एकादशी परिरहेको अवस्था छ। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशी यसपालि 2078 साल असार महिनाको 21 गते सोमबारको दिनमा 2021 जुलाई महिनाको 5 तारिकका दिनमा परिरहेको अवस्था छ। बारले पनि निकै राम्रो शुभ बार परिरहेको अवस्था छ। त्यसैले भगवानका भक्त हामीहरूले, हामी साधकहरूले जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट यसै दिनमा योगिनी एकादशीको व्रत बस्दैछौँ र व्रतकथा माहात्म्य आदिलाई श्रवण गर्दैछौँ। भगवान श्रीहरि नारायणलाई प्रसन्न बनाउनका लागि हामीले मान्ने आफ्ना इष्टदेव देवता आदिलाई प्रसन्न बनाउनका लागि यस दिनमा केही न केही हामीले कार्य गर्दैछौँ, शुभ कार्यहरू गर्दैछौँ र भगवान भगवतीबाट हामीले आशीर्वाद लिँदैछौँ र हाम्रो यो जीवनलाई चरितार्थ बनाउँदैछौँ। निकै महत्त्वपूर्ण दिन हो योगिनी एकादशीको दिन भन्ने बित्तिकै यो व्रतको दिन त्यसै पनि निकै महत्त्वपूर्ण त रहन्छ नै र महत्त्वपूर्ण दिनमा केही सानो हामीले कार्य गरियो भने पनि त्यसको पुण्य अधिकाधिक बढेर जान्छ र हाम्रा सारा पापहरू नाश भएर जान्छ। त्यसैले व्रतकथा महात्म्यलाई मात्र पनि श्रवण गरियो, हामीले व्रत लिन सकिएन भने पनि हाम्रा सारा अमङ्गलहरू नाश भएर जान्छ, भगवानको कृपा हामीलाई मिल्छ, हाम्रा चाहिँ पापहरू नाश भएर जान्छन्। त्यसैले व्रतकथा महात्म्यलाई त जरुर हामीले श्रवण गर्नै पर्दछ। व्रत बस्न सकिएन कारणवश शरीरले हाम्रो भ्याएन भने पनि हामीले यो कार्य अवश्य पनि गर्नै पर्दछ। र हामीले अब हाम्रो शरीर अशुद्ध भयो अथवा झुटो सुतक पर्यो, यस्तो अवस्थामा पनि ठाडो व्रत चाहिँ बस्नै पर्दछ। पूजा आदि गर्न हाम्रो शरीर अशुद्ध भएको अवस्थामा हुँदैन, तर पनि ठाडो व्रत बस्न सकिन्छ। व्रतकथा आदिलाई हामीले विशेष श्रवण गरियो भने हामीलाई राम्रो हुँदै जान्छ। यो दिन भनेको हाम्रा लागि निकै महत्त्वपूर्ण दिन हो। त्यसैले अब हामी व्रतालुहरूले, हामी साधकहरूले योगिनी एकादशीको व्रत बस्दैछौँ र पूर्ण फल हामीले लिन चाहन्छौँ भने दशमीकै दिनदेखि विशेष व्रतका दिनमा हामीले खान नहुने अखाद्य चिजवस्तुहरूलाई त्याग गरेर अगाडि बढ्नुपर्दछ। दशमीकै दिनदेखि द्वादशीको दिनसम्म हामीले अगाडि अगाडि पनि यो कुराहरू बताउँदै आइराखिएको छ र हजुरहरूले सुन्दै आइराख्नु भएको छ। विशेषतः अब मद्य मांस आदि यी चिजहरूलाई त सर्वथा हामीले त्याग्नै पर्दछ। विशेष अब हामी व्रतालुहरूले लसुन प्याज आदिदेखि लिएर मद्य मांस मदिरा यी कुराहरूलाई दशमीकै दिनदेखि विशेष हामीले त्याग्नु पर्दछ। एकादशीको दिन त झन् एकादशीको दिन भइहाल्यो। एकादशीको दिनमा त यी चिजहरू ग्रहण गर्ने व्यक्तिहरू सिधै नरकमा जान्छन्, यसरी शास्त्रहरूले भनेका छन्। त्यसैले द्वादशी पर्यन्त यी कुराहरूलाई हामीले विचार पुर्याउनु पर्दछ। अब हामी भगवानका भक्त हौँ, साधक हौँ, हरिवासर हो यस दिन भनेको। विशेष हामीले भगवान श्री हरि नारायणलाई हामीले इष्टदेव मानेर पूजा गरिरहेका छौँ भने, अथवा भगवान श्री रामलाई इष्टदेव मानेर हामीले पूजा गरिरहेका छौँ भने पनि, अथवा श्री कृष्णलाई मानिरहेका छौँ, अथवा भगवती हामीले चाहिँ उनै जगदम्बिका दुर्गा मातालाई अथवा हामीले राधालाई मान्दैछौँ, अथवा जसलाई माने तापनि, भगवान गणेशलाई माने तापनि, अथवा भगवान भोले बाबालाई जसलाई माने तापनि यस दिनमा हामीले अवश्य पनि भगवान श्री हरि नारायणको नाम जपियो। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम हरये नमः, ओम शिवाय नमः, अथवा हामीलाई जे नाम आउँछ त्यो नाम हामीले जपियो, भगवानसँग जोडिएको नाम हामीले जपियो भने त्यसले हाम्रा सारा अमङ्गलहरू नाश गरेर लिएर जान्छ। र त्यो नामको धेरै ठुलो महत्त्व बताइएका कारणले गर्दा हामीले भगवानप्रति यस दिनमा समर्पित हुनुपर्दछ अवश्य पनि। र यस दिनमा हामीले प्रातःकालमा एकादशीको दिनमा बिहानै उठ्ने र बिहानै उठेर हामीले गर्ने कार्यहरू त अगाडि अगाडि बताइएकै छ। विशेषतः अब सूर्यलाई जल दिने कुराहरू, स्नान पछाडि यी सबै कुराहरू अब यहाँ दोहोऱ्याइँदैन। विशेष हामीले स्नान गर्दाखेरिको समयमा चाहिँ अब योगिनी एकादशीको दिन हो, आज म योगिनी एकादशीको व्रत बस्दैछु, त्यसका लागि मैले स्नान गर्दैछु भनेर हजुरहरूले स्मरण गर्न सक्नुहुन्छ। नुहाउने जलमा हजुरहरूले चाहिँ कहीँ ठुला ठुला नदी आदिबाट, गङ्गा आदिबाट चाहिँ जल ल्याउनु भएको छ भने त्यो जलमा मिसाउनुहोला अनि स्नान गर्नुहोला। ओम हर गङ्गे हर गङ्गे हर गङ्गे भन्दै आहा कति राम्रो हुन्छ। र यस दिनमा भगवान नारायणप्रति समर्पित म हुँदैछु अथवा आफ्ना इष्टदेवी देवता जुन मान्दै हुनुहुन्छ उहाँप्रति म समर्पित हुँदैछु, मेरा सारा अमङ्गलहरू नाश भएर जाओस् र मङ्गल प्राप्त होस् र सुख मिलेर जाओस्, शान्ति मिलेर जाओस्, मेरो शरीरमा ऊर्जा आओस्, हजुरले आशीर्वाद प्रदान गर्नुहोस् भनेर आफ्नो दुःख वेदना भगवानका अगाडि हामीले श्रवण गराउनु पर्दछ। हामीलाई अवश्य पनि राम्रो हुन्छ। स्नानको समयमा पनि भगवान भगवतीको हामीले स्मरण गरेर स्नान गर्ने र योगिनी एकादशीको व्रत म बस्दैछु है भनेर यस दिनमा हामीले यसरी सङ्कल्प गर्न सक्दछौँ। र हामीले गर्ने कार्यहरू त हामीले अन्य समय जस्तै गरेर अगाडि बढ्ने हो, छुटाउन हुँदैन। यहाँ भनिएन भनेर चाहिँ छुटाउन चाहिँ हुँदैन। विशेषतः त्यस पछाडि एकैचोटि अब हामीले पूजा स्थलमा जाने, हामीले चाहिँ पूजा गर्ने, जस्तै जुनसुकै इष्टदेवी देवता माने तापनि हामीले भगवान भगवती आदिको चाहिँ फोटा प्रतिमा आदिलाई चाहिँ सफा बनाउने र हामी पूजा स्थलमा बसेर शुद्ध कपडा, धोइधाई गरेका कपडाहरूलाई हामीले प्रयोग गर्ने, काला कपडालाई हामीले प्रयोग गर्नु हुँदैन। भर्सक त यस दिनमा भर्सक होइन, गर्नै हुँदैन। र कालो कपडा हामीले धेरै लगाउँदै अगाडि बढ्यो भने ती व्यक्तिहरूभित्र पनि अलिकति नकारात्मक ऊर्जाहरूले प्रवेश गर्न सक्दछ। र विशेष अझ गुरुहरूले त झन् कालो कपडा लाउनै हुँदैन, यो त हामीले बुझ्नुपर्दछ। जसले कालो कपडा लगाएर उपदेश दिनुहुन्छ त्यसलाई राम्रो मानिँदैन र विशेष यसमा हामीले विचार पुर्याउनै पर्दछ। र हजुरहरूले अब यस दिनमा हामी सबैले गर्नुपर्ने कार्यहरू मैले बताउँदैछु। अब भगवान भगवती आदिको हामीले पूजा आराधना गर्ने, भगवान शालिग्राम राख्नुभएको छ, भगवान श्री हरिनारायणका फोटा प्रतिमाहरू के राख्नुभएको छ, धोई पखाली चट्ट बनाउने र चन्दन आदि लगाइदिने, फुल आदिले हामीले पूजा गर्ने, माला आदिले हामीले चाहिँ स्वागत गर्ने भगवानलाई, र विशेष हामीले चन्दन फुल तिल आदिले चाहिँ यस दिनमा पूजा गर्दा राम्रो हुन्छ। शालिग्राम भगवान हुनुहुन्छ भने फोटा आदिमा हामीले विशेषतः यस दिनमा पूजा गर्न सक्दछौँ। यो कुराहरू भयो। र अब एकादशीको दिन हो, विशेष महत्त्वपूर्ण दिन हो। अब व्रत बसिहाल्छौँ हामीले, व्रतकथा महात्म्य आदिलाई श्रवण गर्ने, विष्णु सहस्र नाम भयो, हामीले गीता पढ्न आउँछ भने गीता पढ्ने, होइन भने हामीले श्रवण गर्ने। यस दिनमा भागवतको एक अध्याय भए पनि हामीले पाठ श्रवण गर्ने, यो कार्य हामीले गरियो भने अवश्य पनि हामीले मान्ने इष्ट देवी देवता प्रसन्न हुनुहुनेछ, पितृदेवी देवता प्रसन्न हुनुहुनेछ। हामीमा पितृदोष छ भने पनि, विभिन्न समस्याहरू छ भने पनि यो दूर हुँदै जानेछ हामीलाई भगवानको कृपा प्राप्त भयो भने। र भगवानका अगाडि मैले यसरी नै जाने व्रत बस्नका लागि भनेर भगवानका अगाडि आफ्नो दुःख हामीले बिसाउन सक्दछौँ। अरू कहाँ बिसाउने त हामीले यसरी गर्न सक्दछौँ। र विशेषतः अब बेलुकाको समयमा हामीले तुलसाको मोठमा दियो बालिदिन सक्दछौँ र आरती आदि गर्न सक्दछौँ। भगवानको बेलुकाको समयमा भोग आदि लगाउने कुराहरू, यो सबै कुरा हजुरहरूले जानिहाल्नुहुन्छ, अगाडि अगाडि बताइसकिएको छ, अब त्यसलाई नदोहोऱ्याइरहौँ। अनि विशेषतः अब सक्नेले जागरण बस्ने यस दिनमा र बेलुकाको समयमा पनि हामीले व्रतकथा आदिलाई श्रवण गर्ने, भगवानका नाम आदिलाई हामीले जप्ने, ओम नमो भगवते वासुदेवाय यो नाम आदिलाई हामीले जति सक्दो धेरै जप्ने, 108 कम्तीमा जप्ने, यसो गरियो भने हामीलाई राम्रो हुन्छ। अब द्वादशीको दिनमा पनि हामीले प्रातःकालमा बिहानै उठेर चाहिँ शुद्ध स्नान गर्ने र भगवानको पूजा गरेर भगवानमा चढाएका जलफल आदिलाई हामीले चाहिँ दान दक्षिणा आदि गरिसकेर यसो ग्रहण गर्ने र ग्रहण गरेर मात्र हामीले अन्य चाहिँ फलाहारहरू, अन्य चिजहरू हामीले प्रसादहरू खाने हो। यसरी गरियो भने हाम्रो व्रत पनि पूर्ण हुन्छ। हामीले थोरै सकेको थोर बहुत केही दान दक्षिणा हामीले गर्न सक्दछौँ, हामीले जहाँ दान गर्न पनि सक्दछौँ। हामीले चाहिँ यसरी गरियो भने यो व्रतको पूर्ण फल हामीलाई मिल्छ। अब हामीले यस दिनमा भुलेर पनि गर्न नहुने गल्तीहरू के के रहेका छन् त भन्दा यस दिनमा हामीले चामल ग्रहण गर्न हुँदैन र यस दिनमा हामीले आफूमा रिस रागलाई प्रकट हुन दिनु हुँदैन। यस दिनमा हामीले अरूलाई गाली गलोच गर्नु हुँदैन। यस दिनमा हामीले शुद्ध रहनु पर्दछ र यस दिनमा हामीले शारीरिक सम्बन्ध आदिका कुराहरूलाई पनि विचार पुर्याउनु पर्दछ। भर्सक यो कुरा पनि नगरेको राम्रो हुन्छ। यस दिनमा हामीले केश नुहाउनु हुँदैन। यस दिनमा हामीले गर्न नहुने कुराहरू त अगाडि अगाडि पनि धेरै बताइएको छ र विशेष यस दिनमा मद्य मांस आदिको हामीले ग्रहण गर्नु हुँदैन, लसुन प्याज आदिको हामीले पटक्कै पनि ग्रहण गर्न हुँदैन र समय फुर्सदिलो भयो भनेर जुवा तास पनि हामीले खेल्न हुँदैन। यस दिनमा अधिकाधिक हाम्रो मुखबाट भगवान श्रीहरि नारायणको नाम अथवा आफूले मान्ने इष्टदेवी देवता आदिको नाम निक्लनु पर्दछ हाम्रो मुखबाट। यसो भयो भने हामीलाई राम्रो हुन्छ। यी कुराहरू रहेका छन्। अब आज आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रतकथा माहात्म्य हजुरहरू समक्षमा राखिँदैछ। पूरा व्रतकथा माहात्म्यलाई हजुरहरूले श्रवण गर्नुहोला। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यहाँनिर युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्दै हुनुहुन्छ, ज्येष्ठ शुक्ले निर्जलाया माहात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे जनार्दन, हे मधुसूदन, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशी व्रतको बारेमा त मैले श्रवण गरेँ, महात्म्य पनि श्रवण गरेँ, व्रतकथा पनि श्रवण गरेँ, म धन्य भएको छु, मलाई अत्यन्त आनन्द आएको छ। आहा, भगवानको गुणानुवाद आदिलाई श्रवण गर्दाखेरि आनन्द कसलाई आउँदैन होला र? जसलाई आनन्द आउँदैन ती व्यक्तिहरूको हृदय त ढुङ्गाको हो। त्यसैले आनन्द आउनु पर्दछ। भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दाखेरि हाम्रा आँखाबाट आँसु झर्नु पर्दछ। ओहो, भगवानको नाम जप्दाखेरि कसलाई आनन्द आउँदैन होला र? हे प्रभु, हे मधुसूदन, त्यसैले मैले सबै सुने निर्जला एकादशी व्रतको बारेमा। अब आज आषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र त्यसको नाम के हो, त्यसको व्रत बस्दा कस्तो पुण्य मिल्छ, के गर्दा राम्रो हुन्छ, यो सबै म सुन्न चाहन्छु प्रभु, मलाई सुनाइदिनुहोस्। यसरी प्रश्न गरेपछि भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, व्रतानामुत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकम् आषाढस्यासिते पक्षे योगिनी नाम नामत। हे राजन, व्रतहरू मध्येको त्यो उत्तम व्रतको बारेमा म तपाईलाई अब बताउँदैछु। ध्यानपूर्वक भक्तिपूर्वक हजुरले श्रवण गरिबक्सियोस्। सारा पापहरूलाई नाश पार्ने भएको, यस लोकमा सुख भोग दिने भएको र मृत्यु पश्चात मुक्ति दिने भएको, मोक्ष गति दिने भएको एकादशी रहेको छ। त्यो एकादशीको नाम योगिनी एकादशी हो। जो योगिनी एकादशी रहेकी छन् नि, हे युधिष्ठिर महाराज, योगिनी एकादशीको व्रत जसले बस्दछ उसले आफ्नो जीवनलाई सुधार गर्यो, उसका सारा अमङ्गलहरू नाश भएर जान्छन्। हे नृपश्रेष्ठ, यो योगिनी नामको एकादशी त ठुला ठुला महापातक पापहरूलाई पनि नाश पार्नेवाला रहेको छ। संसार रूपी दुःख को यो समुद्र छ, संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पार तार्नेवाली एकादशी योगिनी एकादशी हो। हे राजन, यसरी भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ योगिनी एकादशीको महत्त्वको बारेमा। हेर्नुहोस्, अगाडि उहाँले बताउनुहुन्छ, जगत्रय सारभूता योगिनीति नराधिप। जगत्रय सारभूता योग नीति नराधिप। हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा एकदमै प्रख्यात मानिएको छ। धेरै महत्त्वका साथमा हेरिन्छ योगिनी एकादशीलाई तिनैवटा लोकमा। अब म पुराणहरूमा पाप नाश गर्ने भनेर प्रख्यात भएको यो योगिनी एकादशीको कथा पुरा म तपाईलाई बताउँदैछु, श्रवण गर्नुहोस्। भगवान श्रीकृष्णले राजा युधिष्ठिरजीलाई अगाडि बताउँदै हुनुहुन्छ, अलकाका अधिपति जो कुबेर थिए, धनका मालिक भनेर भन्ने गरिन्छ, उनै कुबेर भगवान शिवजीका अत्यन्त भक्त थिए। भगवान शिवजीको मध्याह्न कालमा जहिले पनि उनले पूजा गर्दथे। त्यो पूजा गर्नका लागि एकजना माली थिए, ती मालीको नाम थियो हेममाली। उनले फुल ल्याइदिने काम गर्थे। हेममालीले ल्याएको फुलले यी कुबेरले भगवान शिवजीको पूजा गर्ने गर्दथे। हेममालीको पत्नीको नाम थियो विशालाक्षी। विशालाक्षी भन्ने नाम गरेकी पत्नी अत्यन्त राम्री थिइन् हेममालीकी। जो हेममाली थिए, यी हेममाली आफ्नी पत्नीप्रति अत्यन्त स्नेह गर्दथे, प्रेम गर्दथे र सधैँ कामले पीडित भइरहन्थे। जहिले तहिले फुल ल्याइदिन्थे। यी हेममालीले ल्याएको फुलले कुबेरले भगवान भोले बाबाको पूजा गर्थे, श्री सदाशिवजीको पूजा गर्थे। तर एक दिनको कुरा के भयो त भन्दा मानसरोवरबाट यी हेममालीले फुल पनि ल्याएर आए, आफ्नो घरसम्म त ल्याएर आए। आफ्नो घरमा आइसकेपछि आफ्नो पत्नीको प्रेममा यिनी लिप्त भए। आफ्नी पत्नीलाई त्यस दिन यति राम्री देखे, यिनले यति राम्री देखे कि आफ्नै पत्नीप्रति कामासक्त भएर आफ्नै पत्नीका साथमा यिनी रहन लागे। मैले फुल पुर्याउनु पर्दछ कुबेरको दरबारमा भन्ने कुरा बिर्सिएर त्यो दिन उनले फुल लिएर दरबारमा गएनन्। हे राजन, भगवान श्रीकृष्णले यसरी बताउँदै हुनुहुन्छ, मध्याह्नकालको समय भयो, सधैँ जस्तै अब कुबेर पूजा गर्नका लागि शिवजीको मन्दिरमा गए। शिवजीको मन्दिरमा गए, तर त्यहाँ गइसकेपछि फुल देखेनन्, पूजा गर्ने फुल देखेनन्। अब हेममाली भने यता आफ्नो पत्नीका साथमा क्रीडामा लिप्त भइरहेको थियो, काम क्रीडामा। अब फुल नभइसकेपछि कुबेरले यक्षहरूलाई सोधे, आज हेममाली कहाँ गए, यहाँ फुल छैन त, पूजा गर्ने बेला भयो, मध्याह्न कालको समय भयो, पूजा गर्नुपर्ने फुल छैन। हे यक्ष हो, त्यो दुष्ट हेममाली कहाँ गयो, तुरुन्त पत्ता लगाओ, अहिलेसम्म किन आइपुगेन, छिटो गएर पत्ता लगाओ। यसरी यक्ष राज कुबेरले, अलकाका अधिपति राजा कुबेरले यसरी यक्षहरूलाई आज्ञा दिइसकेपछि तब यक्षहरूले सबै कुरा पत्ता लगाएर भने, के भने त, वनिता कामुको गेहे रमते स्वेच्छया नृप तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। हे राजन, आफ्नी स्त्रीमा आसक्त भएका कारणले गर्दा आफ्नो घरमा मजासित काम क्रीडामा लिप्त भइरहेको छ हेममाली, आज त्यही कारणले गर्दा ऊ यहाँ नआएको हो भनेर यसरी यक्षहरूका मुखबाट यति सुन्ने बित्तिकै अब कुबेर अत्यन्त रिसाए। अत्यन्त रिसाए र यक्षहरूलाई भने, ए यक्ष हौ, तुरुन्त जाओ र त्यो हेममालीलाई बाँधेर यहाँ मेरो सामुमा उपस्थित गराओ, ल्याएर आओ मेरो सामुमा। यसरी कुबेरले आज्ञा दिए। यक्षहरू गए र यक्षहरू गएर अब हेममालीलाई लिएर आए। राजाका अगाडि आइसकेपछि निन्याउरो अनुहार लगाएका छन् बिचरा हेममालीले, एकदम थुर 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 कामे, डराए नि त अत्यन्त। अब राजाले के गर्ने हुन् भा, दण्ड पो दिने हुन् कि, मैले राजाले अराएको काम गरिनँ, यो मेरो ड्युटी थियो, तर मैले ड्युटी पुरा गरिनँ। अत्यन्त उनी डराए। त्यो समयमा कुबेरले आफ्नो ओठ फुरफुराउँदै, आफ्नो ओठ कमाउँदै अब हेममालीलाई भने, अरे पापिष्ट, अरे दुराचारी, अरे दुष्ट, मध्याह्नकालको समयमा पूजा गर्ने समयमा, भगवान भोले बाबाको पूजा गर्ने समयमा तैँले मेरो लागि फुल ल्याइदिनस्, देवताको अपमान गरिस् होइन तैँले। अरे पापी, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम, तैँले देवताको हेला गरिस्, देवताको के गरिस्, अपमान गरिस्। अब त्यसै कारणले गर्दा त स्वित्र नामको दुबीको रोगले युक्त भएर, स्त्रीले वियुक्त भएर त अब यस स्थानदेखि गिरेर अर्को ठाउँमा जा, गइहाल, यहाँबाट गइहाल। अब त दुबी रोगले पीडित हुनेछस् र स्त्रीबाट पनि अलग हुनेछस्। तँलाई जतिखेरै श्रीमतीका साथमा रहनुपर्ने होइन, ल तँलाई यो श्राप भयो। यसरी यी यक्षराज कुबेरले श्राप दिए। हेर्नुहोस् है, अब श्राप पाएका यी हेममाली अत्यन्त खिन्न भए। त्यस पछाडि अब श्राप पाइसकेपछि त्यस स्थानबाट, कैलाशबाट हेममाली गिर्न लागे। हेर्नुहोस्, दुबी कोरले विरूप देहको भए, अत्यन्त दुःख लाग्यो यिनलाई र अनेक वनमा यिनी भौतारिन लागे। यता जान्छन् उता जान्छन्, रोगले अत्यन्त पीडित भइहाले तुरुन्तै। यक्षराज कुबेरको श्राप पाउने बित्तिकै त्यस पछाडि न पानी पिउनु न खानु, केही कुरा पनि खान पाएनन्, पानी पनि पिउन पाएनन्। दुःखै दुःखको दिन अब यिनको बित्न लाग्यो। न दिनमा निन्द्रा लाग्थ्यो, न रात्रिमा निन्द्रा लाग्थ्यो, न छायामा बस्दाखेरि उनलाई सुख हुन्थ्यो, न घाममा बस्दा उनलाई सुख हुन्थ्यो।
भत शरीर पोलेको छ, अत्यन्त पीडामा यिनी परिरहेका छन्। अब हेर्नुहोस् है, अब यहाँ के भयो त, एक दिन अत्यन्त पीडामा परिरहेका थिए। भगवान शिवजीको पूजाको प्रभावले गर्दाखेरि यिनमा घरिघरि स्मृति चाहिँ हराएको रहेनछ। घरिघरि म यस्तो भएर चाहिँ यस्तो भएँ भन्ने चाहिँ उनलाई लागिरहँदो रहेछ। यस्तो अवस्थामा परेका छन् यिनी। हेर्नुहोस् है, घरिघरि चाहिँ दिमाग गए जस्तो हुने, घरिघरि चाहिँ म यस्तो थिएँ र अहिले म यस्तो भएको छु भन्ने उनमा यो स्मृति चाहिँ घरिघरि आउँदो रहेछ। पुरै स्मृति हराएको चाहिँ थिएन यिनको, यस्तो अवस्था भएको थियो। अब के भइरहेको छ त, यहाँ पापले अत्यन्त पीडित भएका छन्। आफ्नो पहिले गरेको कर्म पनि घरिघरि सम्झन्छन्। त्यो कर्म सम्झँदा यिनलाई साह्रै दुःख लाग्छ। वनमा भड्किरहेका छन्। अब एक दिनको कुरा हो, एक दिन यसरी भड्किँदै जाने क्रममा हिमालय पर्वतमा यिनी पुगेछन्। हिमालय पर्वतमा पुगे, त्यहाँ मुनिहरूमध्ये सर्वश्रेष्ठ मार्कण्डेय ऋषिलाई यिनले देखेछन्। परैबाट देख्ने बित्तिकै हतार हतार गए, हतार हतार गएर लम्पसार परे, मुनिको चरणमा परे। मुनिको चरणमा पर्ने बित्तिकै मार्कण्डेय मुनिले तिमी को हौ भनेर सोध्नुभयो। दण्डवत गरे, ऋषिका चरणमा दण्डवत गरे। मार्कण्डेय मुनिले भन्नुभयो, कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। बाबु तिमी को हौ? तिमी यस्तो यो दुबिनी दुबीले के भएर भरियौ? तिमीले के पाप गर्यौ? के कारणले गर्दा यस्तो भएका छौ? अति निन्दित तिमी के भएर भयौ? यो सबै मलाई भन। यसरी सोधिसकेपछि अब हेममालीले अगाडि गएर भने, यक्षराजस्यानुचरो हेममालीति नामतः मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुने। हेममालीले भने, हे गुरुजी, हे मुनि, म यक्षराज कुबेरको नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मान सरोवरबाट फुल टिपेर ल्याइदिन्थेँ भगवान शिवजीको पूजाका लागि जहिले तहिले, र कुबेर राजाले पूजा गर्नुहुन्थ्यो। यस्तै क्रममा एक दिन मैले पूजामा ढिलो गरेँ, पूजाको समय बितेर गयो। म आफ्नी पत्नीप्रति आसक्त भएँ। त्यसै कारणले गर्दा मलाई कुबेरले श्राप दिए। श्राप दिएका कारणले गर्दा आज म पत्नीबाट अलगिएको छु। म साह्रै यो रोगले, हेर्नुहोस् त, यो सेतो कोणै कोण निक्लिएको छ, यो रोगले म अत्यन्त पीडित भएको छु। हे मुनि, अब यो मेरो दुःखको कारण मैले बताएँ। अब मेरो के गर्दा उद्धार हुन्छ, अब मलाई के गर्दा शान्ति हुन्छ, त्यो हजुरले मलाई बताइदिनु पर्दछ। मैले सबै कुरा हजुरका अगाडि निवेदन गरिसकेको छु। मेरो नाम हेममाली हो, म एउटा माली हुँ। यसरी सत्य सत्य कुरो सबै हेममालीले बताए। मार्कण्डेय मुनिले अगाडि गएर भन्नुभयो, त्वया सत्यमिह प्रोक्तम न सत्यम भासितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। हेममाली, तिमीले साँचो साँचो बोल्यौ, किनकि एउटा कुरो पनि ढाँटेनौ। मलाई त्यस्तो लागिरहेको छ। त्यसै कारणले गर्दा जसले साँचो बोल्दछ उसलाई मैले पनि साँचै उपाय बताउनु पर्दछ, जसले झुट बोल्दछ उसलाई म मन पराउँदिनँ। तर तिमीले साँचो बोल्यौ, त्यसैले म उपाय एउटा बताउँदैछु। अब आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत आउँदैछ, अब समय आउँदैछ। अस्य व्रतस्य पुण्येन कुष्ठा त्वं मुच्यसे ध्रुवम्। यो योगिनी एकादशीको व्रत तिमीले गर्यौ भने तिम्रो यो कोढ रूपी रोग सबै हटेर जानेछ, भगवानको कृपा हुनेछ। यो श्राप लागेर यस्तो रोग लागेको हो तिमीलाई, त्यसैले यो श्राप हटेर जानेछ, यो तिमीले गरेको पाप हटेर जानेछ र यो कोढबाट तिमी छुट्नेछौ। सर्वप्रथम त तिमीमा रोग लागेको छ नि, यो रोगको कारण के हो? श्राप हो। अब यो श्राप मोचन हुनुपर्दछ। त्यसैले तिमीले व्रत लिने बित्तिकै भगवान श्रीहरिको कृपा हुनेछ र जो राजा यक्षराज कुबेरले श्राप दिएका थिए यो श्राप हटेर जानेछ र तिम्रो कल्याण हुनेछ। मुनिको यो उपाय सुनिसकेपछि अब हेममाली अत्यन्त प्रसन्न भएर फेरि बारम्बार लम्पसार परेर पृथ्वीमा ढलेर मुनिको पाउमा यिनी पर्न लागे, बारम्बार दण्डवत गर्न थाले। अनि मुनि मार्कण्डेयले यो सबै उपदेश दिनुभयो र विधि पनि बताइदिनु भयो। सबै कुरा बताइदिइसकेपछि अब त्यस पछाडि मुनि आफ्नो बाटो लाग्नुभयो। केही दिनमा अब यसरी एकादशीको दिन पनि आयो, योगिनी एकादशीको दिन आयो। योगिनी एकादशीको दिनमा उनले अब मुनिले जसरी जसरी विधि बताउनु भएको थियो त्यसै त्यसै गरेर यिनले व्रत बसे र व्रत बसिसकेपछि भगवान श्री हरिनारायण पनि प्रसन्न हुनुभयो र नारायणले आशीर्वाद दिनुभयो र यिनमा लागेको यो कोढ रूपी सेतो दुबी रूपी जुन रोग थियो यो रोग हट्दै हट्दै गयो र यिनको शरीर अत्यन्त प्रभावशाली भयो, देवरूपको यिनी भए। हेर्नुहोस् है, तदव्रतस्य प्रभावेण देवरूपो बभूवसः। अन्तिममा गएर देवताको रूपलाई फेरि धारण गरे यिनले र यिनी फेरि आफ्नो धामतर्फ गए र गएर आफ्नो स्त्रीका साथमा फेरि सुखपूर्वक उनी बस्न थाले। यस्ता प्रकारले योगिनी एकादशीको महत्त्व रहेको छ। यी हेममालीको यसरी दुःख निवारण भएको थियो, कष्ट निवारण भएको थियो योगिनी एकादशीको व्रत बसेका कारणले गर्दा। व्रतकथा महात्म्य आदिलाई श्रवण मात्र गरियो भने, व्रत बस्यो भने यति ठुलो पुण्य मिल्दछ, सारा पापहरू नाश भएर जान्छ। हे राजन, यस्तो महत्त्वपूर्ण योगिनी एकादशी रहेकी छन्। अष्टाशीति सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्न सक्दछ। हे नृप, ठुला ठुला पापलाई नाश पार्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रतको यसरी यो प्रभाव रहेको छ, यो महिमा रहेको छ, साह्रै ठुलो पुण्य मिल्दछ। हे राजन, त्यसैले मैले बताए अनुसार तपाईँले पनि योगिनी एकादशीको व्रत बस्नुभयो भने तपाईँका पनि दुःखहरू हट्दै जान्छन्, तपाईँलाई पनि राम्रो हुन्छ भनेर यसरी भगवान श्री कृष्णजीले युधिष्ठिरजीलाई बताउनु भएको आषाढ कृष्ण पक्षको जुन योगिनी एकादशीको व्रतको महिमा थियो, यो महिमा महात्म्य हजुरहरू समक्षमा पनि हामीले यथामति राख्यौँ। राम्रो लागे लाइक, कमेन्ट र सेयर धेरैभन्दा धेरै गरेर हामीलाई साथ दिनुहोला भन्दै आजको यो कथा प्रसङ्गबाट सबैको दिन मङ्गलमय बनोस् भन्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।